भने चुनावमा जित्ला कसले, कसले मार्ला बाजी, केपी शर्मा ओली अथवा बालेन शाह?
है होइन, जसले भोट बेसी ल्याउँछ उसले जित्छ नि, जसले पैसा त्यो मात्रै सिधा कुरा छ त।
त्यो त सबैलाई थाहा छ नि, तर डाक्टर साहबले
जसले भोट बेसी ल्याउँछ उसले चुनाव जित्छ होइन, जसले पैसा खर्च धेरै गर्छ उसले चुनाव जित्छ होइन। अनि अब अर्को कुरा बुझ्नुहोस्, जसले एक भोटको 25,000 30,000 हाल्न सक्छ उसले चुनाव जित्छ। यो चुनावले केही खासिँदैन, तपाईँ ढुक्क हुनुहोस्। जबसम्म तपाईँले यो चुनाव यो छ नि, यो खरगोश, यो चिन्हले छाप लाउनुहुन्छ नि, स्वस्तिक छाप लाउनुहुन्छ नि, जबसम्म यो चिन्हले तपाईँ छाप लाउनुहुन्छ तबसम्म तपाईँको जीवनमा कहिल्यै परिवर्तन आउँदैन।
के हो यो? ए स्वस्तिक छाप, बस बस बस। अँ अँ त्यसो छाप परिवर्तन गर्ने तपाईँले भन्नु खोजेको त्यसो भए?
परिवर्तन गर्ने नि, किन गर्न पर्ने?
छाप परिवर्तन गर्ने, भोट हाल्ने जाबो छाप परिवर्तन गर्दा के बिग्रिन्छ भने के हुन्छ?
यो के हो थाहा छ? यो हिटलरको पाखुरामा छ हजुर। हिटलरले कति मान्छे मार्यो, यसले स्वस्तिक छापले भोट हाल्छ अनि मेरो छोरो बानेश्वरमा मारिदियो भनेर हुन्छ होइन।
लाखौँ मान्छे। अँ
त्यो यो स्वस्तिक छापले उसले भोट किन हाले थाहा छ?
किन?
5 वर्षसम्म तैँले मलाई जे गर्छस् गर होइन, उसले मेरो कानुन बनाइदिए कहिले भन्दैन होइन।
अँ अँ भन्दैन। अँ
देशमा सङ्घीयता छ, सङ्घीयताको मर्म बुझ्दैन, संविधानको मर्म बुझ्दैन। नेपालमा संविधान 95% मान्छेले बुझेको छैन र बुझाइँदैन राज्यले। बुझेपछि ऊ बाटो हुन्छ है। यो जुन स्वस्तिक छाप छ नि, यो स्वस्तिक छाप हिटलरको पाखुरामा छ, हिटलरको झन्डा हो।
अँ
हिटलरले कति मान्छे मार्यो हो हो हो।
ए भनेपछि यो गलत सन्देश नै स्वस्तिक छाप हो भन्नु खोजेको तपाईँले त्यसो भए?
यो स्वस्तिक छाप भनेको यो बाहुनवाद हो यो। तपाईँ अब यो नहाली केले हाल्ने त? जस्तो राजा वीरेन्द्रको पैसामा फोटो छ, राजा वीरेन्द्रको फोटो त हटाइयो नि, अनि यो पनि हटाउनु पर्दैन।
छैन अहिले।
त्यसो हुँदा देशमा संविधान छैन। यो नेपालमा यो जति पनि आदिवासी भनेर भनेको छ नि होइन, तत्कालीन अवस्थामा जे थियो त्यो गरे होइन, मूलवासी भनेर लेख्नु पर्यो कि हजुर।
अनि चुनाव जित्ला कसले? देश चुनावमा गइसक्यो, ढल्किसक्यो त, इपी सेन्टर बन्दैछ।
भनिसकेँ मैले सर,
चितवन क्षेत्र नम्बर 3, झापा 5, काठमाडौँ 1, काठमाडौँ 9, 7, भक्तपुर 2। हेर्नुहोस् त,
नयाँ अनुहार आउनेछन्, नयाँ अनुहार आउँछन् है।
नयाँ भनेको राष्ट्रसभाले जित्छ भन्नु खोज्नु, अब तपाईँले ठ्याक्कै भन्नुहोस्
होइन, राष्ट्रिय स्वतन्त्र मात्रै नभन्नु न।
के भन्ने त्यसो भए?
हिजो म सिन्धुपाल्चोकमै थिएँ होइन।
अँ के भयो त्यहाँ?
नयाँ चाहने यदि इच्छा छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हाल्छन्, पुरानो चाहिन्छ भने उही काङ्ग्रेस एमाले भोट हाल्छन्।
अँ अँ
हामी
जनताले कसलाई भोट हाल्ला नि त यो परिप्रेक्ष्यमा? प्रश्न हजुरलाई त्यो हो नि त, मेरो विश्लेषणात्मक प्रश्न हो नि त।
जनताले जसले पैसा धेरै दिन्छ त्यसलाई भोट हाल भन्छु म त।
किन त्यस्तो?
होइन, पैसा
अनि तपाईँले भ्रष्टाचारी हुन तपाईँले जनतालाई आग्रह गर्दै हुनुहुन्छ, तपाईँ कस्तो खालको डाक्टर हुनुहुन्छ फेरि?
भ्रष्टाचार हिजोदेखि सुरु भइसक्यो। हिजो म सिन्धुपाल्चोकमा थिएँ है, सिन्धुपाल्चोकमा 200 भन्दा बेसी त बसै थिएँ,
बस
200 भन्दा बेसी त बसै थिएँ। त्यो बस त त्यसै आएन नि, पैसा तिरेर ल्यायो नि उम्मेदवारले।
उम्मेदवारले
त्यो भ्रष्टाचार हिजैबाट सुरु भइसक्यो, भ्रष्टाचार हिजैदेखिबाट सुरु भइसक्यो हो।
चुनावी माहौल लागिसक्यो देशमा, देश तातिसकेको छ, अनि पैसा खाने अनि भोट त्यसलाई किन हाल्ने भनेको हो?
अनि त्यो तपाईँको 200वटा बसलाई
एउटालाई एउटाको पैसा खाने अर्कोलाई भोट हाल्ने भनेको भए पनि सुहाउँथ्यो होला। तपाईँले त जसको पैसा खाने
होइन, नेपालमा जनता इमान्दार छ, जसले पैसा दियो उसलाई भोट दिन्छ हो।
इमान्दार है
म एउटा कुरो तपाईँलाई जे जे भएको त्यही भन्नु है त।
मान्छे बडो इमान्दार छ। कहाँ भएको?
सुन्नुहोस्, यहाँ कहाँ भएको, प्रत्येक वडामा हुन्छ, प्रत्येक प्रदेशमा हुन्छ, प्रत्येक तपाईँको केन्द्रमा हुन्छ, जाने भने त्यही हो।
के हुन्छ?
के हुन्छ थाहा छ? पैसा लिन्छ भोट दिन्छ, जसले पैसा धेरै दिन्छ उसले भोट दिन्छ। तपाईँले
होइन पैसा चाहिँ खाइदिने अहिलेका युवाले, जेनजी युवाले पैसा चाहिँ पुरानै पार्टीको खाइदिने, बाइक दिन्छ भने चढिदिने, पेट्रोल छ भने हालिदिने, मासु छ भने खाइदिने, अनि 18 वर्ष माथिकोले हाल्न पाउँदैन त डाक्टर साहब?
जेएनजीले भोटै हाल्न पाउँदैन, जेएनजीले भोटै हाल्न पाउँदैन। अब यो जेएनजीको कुरा सुन्नुहोस् है, जेएनजीको काँधमा बन्दुक राखेर, जेएनजीको काँधमा बन्दुक राखेर है, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, बन्दुक चाहिँ जेएनजीको काँधमा राखेर
काँधमा राखेर कसरी?
हो। कसरी अस्ति देख्नु भने कसरी अस्ति देख्नुभयो त बानेश्वरमा
होइन झापामा जब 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 जानुभयो नि बालेन साहब पहिलोचोटि, हेर्नुहोस् त त्यो क्रेज, त्यो माहौल केपी ओलीको तुलनामा त व्यापक देखियो त।
होइन, माहौल मात्रै देखेर भएन नि हजुर, भोट त हातैले हाल्नुपर्छ के
अनि के खुट्टाले हाल्ने त, हातले त हाल्ने हो।
होइन, हातले हाल्ने के, हातले खुट्टाले टेकेर जाने अनि हातले हाल्ने, नाम पनि लेख्ने 3 पुस्ते पनि, बुझ्नुभयो?
होइन हात भोट त हातले हाल्ने हो, स्वस्तिक छापले ठ्याङ्गै भोट हाल्ने हो।
अनि हाल्ने।
तर भोट चाहिँ बालेनलाई हाल्लान् कि केपी ओलीलाई? मैले तपाईँलाई त्यो प्रश्न गरेको नि।
ठिक छ, तपाईँले सोधेको त्यही हो, तपाईँले भन्न खोजेको चाहिँ बालेनलाई हालिदिए भनेर यसले भनिदियोस् भन्ने हो, होइन?
होइन, जसले
होइन
तपाईँले विश्लेषण गर्नुहोस् भनेको
होइन, विश्लेषण मेरो क्लियर छ, होइन, क्लियर छ। बालेनलाई भारतले सपोर्ट गर्छ है।
भारतले तपाईँ क्या गजब छ है, कोठामा बसेर आरोप लगाएर फेरि गाली गरे मान्छेलाई, नेताहरूलाई है।
अब आएर म प्रमाण दिन्छु नि तपाईँलाई, योभन्दा पहिला सुन्नु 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 सुन्नु, लिखित त के लिखित हुन्छ?
प्रमाण देखाउनुहोस्, तपाईँ देखाउनुहोस् लिखित प्रमाण।
भ्रष्टाचार गरेको घुस खाएको लिखित हुन्छ? त्यो हुँदैन हजुर। मेरो कुरा चाहिँ बुझ्नुहोस् न पहिला। भारतको राजदूत पटक पटक उसले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने भनेर अन्तर्वार्ता दियो। नेपालका मिडियाहरूलाई हामीले हातमा राखेको छौँ होइन, र रको एजेन्टले पनि है त्यही अनुसारले चाहिँ उसले पत्रकार सम्मेलन गर्यो भारतमा। त्यसको विरोध बालेनले एक वचन पनि बोलेन।
त्यसो भए तपाईँले भन्नु खोजे केपी ओली राम्रो हुन् बालेन शाह भनेर भन्न खोज्नु भएको।
केपी ओली राम्रो मैले कहाँ भनेको छु?
अनि एउटा व्यक्तिको क्रिटिसाइज गर्नु, अर्को व्यक्तिको कुरै नसुन्नु, छुँदै नछुनु भनेको त तपाईँले सिधै बालेन शाहको विरोध गरेको भएन त?
अनि मैले विरोध गरे होइन नि हजुर, मैले विरोध गरेको छैन नि।
के हो त्यसो भए? जित्ला कसले, मलाई त्यो भन्नुहोस् न।
जसले भोट बेसी ल्याउँछ उसैले जित्छ,
त्यो सबैलाई थाहा छ के।
कुरै हो।
अरे झापामा त यति बेला हेर्नुहोस् त, देशको राजनीति अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ, हेर्नुहोस् त।
माहौल देखियो, त्यही त कुरा भयो हजुर, त्यही त कुरा भयो त।
ओहो,
खुब चासो चाहिँ भयो, अनि घरै बसे भइगयो नि, किन गयो त बालेन त?
हराउने रे निवर्तमान प्रधानमन्त्रीलाई टाउकोमा टेकेर काँधमा टेकेर टाउकोमा हान्नुको मजा बेग्लै हुन्छ भनेर तपाईँले गएको देख्नु भएन?
कसले? त्यसरी भएन। बालेन हारे पनि जितेको हो, ऊ चुनावमा हारे पनि ऊ जित्छ।
कसरी?
किन थाहा छ? पाँच पाँचपल्ट प्रधानमन्त्री भइसकेको मान्छेसँग ऊ चाहिँ चुनाव लड्दैछ भने यो कुरालाई हामीले ठुलो ठान्नुपर्छ होइन।
ठुलो कुरा हो त्यसो भए।
केपी शर्मा ओलीलाई हराउने मान्छे अहिलेसम्म छैनन्। हेरौँ भविष्यमा के गर्ने।
एकचोटि हार्नु भएको छ उहाँले, एकचोटि त चुनाव हार्नु भएको छ केपी ओलीले त्यो क्षेत्रबाट, तपाईँलाई थाहा छ।
सर मलाई राम्रो थाहा छ, राम्रो जानकारी छ, राम्रो हेक्का छ, तर त्यो अवस्था होइन अहिले, त्यो अवस्था होइन। 10 वर्ष जनयुद्ध पश्चात है त्यतिखेर उनीहरूले हारेको हो होइन, उसले मात्रै हारे होइन, धेरैले हारे हुन् होइन। त्यसलाई संस्थागत गर्न प्रचण्डले सकेनन् है, त्यो नसकेपछि अनि त्यहाँबाट फेरि अब यो हङ्गामा भएको।
यदि बालेनले चुनाव जित्नुभयो भने, केपी ओलीले हार्नुभयो भने, यो देशको प्रधानमन्त्री बन्छु भनेर दाउमा रहेका दुईवटै व्यक्ति हेर्नुहोस् त, बालेन र केपी शर्मा ओली, दुईटाको एउटाको हार मात्रै भयो भने पनि राजनीतिमा तरङ्ग फैलिन्छ। हेर्नुहोस्,
ठिक छ, नयाँ अनुहार आउँछन्, त्यसमा बालेन पनि आउँछन्, जनताले मत दिनु पर्यो होइन, विश्वासका साथ संविधान परिवर्तन गर्नु पर्यो। यो संविधानले यो देशको कुनै केही अधिकार सुनिश्चित गरेको छैन है। यो संविधान चाहिँ पहिला 5 विकास क्षेत्र थियो, अहिले 7 विकास क्षेत्र छ, बुझ्नु भएन?
प्रदेश कसरी विकास छ तपाईँ के भन्दै हुनुहुन्छ? प्रदेश होइन, सातो प्रदेश के हो त्यसो भए?
यो प्रदेश होइन, प्रदेश भनेको चाहिँ छुट्टै अधिकार हुन्छ,
अधिकार छुट्टै छ, तपाईँलाई थाहा छ।
यो संहितै होइन, यो पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप हो। यो पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ, भएको यति हो, फरक केही छैन।
देश भनेपछि फेरबदल खासै छैन।
पहिला 8,000 रुपियाँ ऋण थियो तपाईँलाई, अहिले 93,000 जान्छन् तपाईँलाई ऋण पुगिसक्यो, फरक यति हो। पहिला 8,000 मात्रै थियो तपाईँलाई।
अनि जसरी काठमाडौँमा बालेन शाहलाई जनताले, यहाँका जनताले मत बदले नि, यहाँका नेवारले पनि, यहाँका अन्य जातिले, यहाँका जनताले समग्र रूपमा गएर खुरुखुरु बालेनलाई भोट हाले हेर्नुहोस् त। त्यसै गरी झापाका दमकका क्षेत्र नम्बर 5 का जनताले चुपचाप घन्टी छाप हाल्ला नि त।
म पत्याउँदिनँ,
किन
म पत्याउँदिनँ।
किन 76 जनालाई मारेको आरोप लागेका व्यक्तिलाई के जनताले जितौला नि त?
76जना मारे पनि तपाईँ भाइ मारे होइन, मेरो छोरो मारे होइन, भोटानीको कसैको मारे छैन, मरे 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 भयो, केही हुँदैन हजुर।
दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राजनीतिक विषयमा, समसामयिक विषयमा, देश चुनावमा अगाडि बढिसक्यो, चुनावमा गइसक्यो, यस्तै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल सर। नमस्कार छ यहाँलाई।
नमस्कार।
देश चुनावमा गइसक्यो नि, तपाईँले चुनाव हुँदैन हुँदैन भन्नुहुन्थ्यो, सुशीला कार्कीले यो देशलाई चुनावमा लगिसक्नुभयो, के भन्नुहुन्छ?
मैले हुँदैन कहिले भनेकै छैन।
भन्नुभएको छ तपाईँले 21 चुनाव हुँदैन तपाईँले भन्नुभएको थियो, हामीसँग रेकर्ड छ।
ठिक छ, यदि काङ्ग्रेस र एमाले चाहेन भने चुनाव हुँदैन भनेको, कुरा बुझ्नुभयो? ठुलो दल भनेको काङ्ग्रेस, ठुलो दल भनेको एमाले। उनीहरूले चाहे चुनाव हुन्छ नचाहे चुनाव हुँदैन भने अब चुनावमा गयो, चुनावमा गएर पनि के पनि ख्यासिँदैन भाइ, केही नापिँदैन,
गयो मतलब नापिँदैन भन्नुहोस् न, ख्यासिँदैन भनेको थियो, गलत अर्थ लाग्ला फेरि।
केही ख्यासिँदैन। लागे लाग्छ त, ख्यासिने भनेको अर्थ अर्कै हो है।
के हो भन्नुहोस् त, कस्तो फोहोर बोल्नु भयो नि डाक्टर साहब, हेर्नुहोस् त, अपशब्द बोल्नु भयो नि।
यस्तो फोहोर होइन नि हजुर। ख्यासिने भनेको है, तपाईँ पश्चिमतिर जानुहोस् त, तपाईँ त्यहाँ थाहा पाउनुहुन्छ ख्यासिने भनेको के।
व्यक्तिलाई झुटा मुद्दा लगाउने, व्यक्तिलाई फसाउने र जेनजी आन्दोलनको बेलामा 76 जनालाई गोली हान्ने आदेश दिएको भन्दै आरोप लागेका आरोपित व्यक्ति केपी शर्मा ओलीलाई जनताले चुनावमा भोट हालेर जितोला नि त,
मैले यहाँ बुझेँ। अस्ति यो स्वस्तिक छापले भोट किन हाले, किन हाले?
विश्वास गरेर हाले।
यो के हो थाहा छ? यो भनेको तैँले मारे पनि केही हुँदैन भन्ने हो।
किन
यो चिन्ह त्यस्तो चिन्ह हो यो।
चिन्हमा नजानुहोस् त भाइ, मान्छेमा जानुहोस् न त भाइ, तपाईँको सोचमै समस्या भयो क्या डाक्टर साहब। यहाँ
तपाईँले हो यही गहिरी कुरा बुझ्नु पऱ्यो कि हजुर। तपाईँको भ्यू धेरै आउला, बालेन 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 भनेपछि रवि रवि भनेपछि आउला, तर कुरा त यो हेर्नु नि, यो यही त हो विश्लेषण भनेको।
कुरा भ्युजको होइन डाक्टर साहब, तपाईँ त डाक्टर साहबले गजब विश्लेषण गर्नुहुन्छ भनेर आएको हामी त यहाँ।
यो हिटलरको पाखुरामा छ कि हजुर? अनि यसले मत हाल्ने, अनि मेरो छोरो मार्यो भन्ने,
हिटलरको पाखुरामा छ, हिटलरै हुनुहुन्न त संसारमा अहिले।
अनि केपी शर्मा ओली हिटलर होइन त, प्रचण्ड हिटलर होइन त? कुनै पनि पार्टीको चिन्ह हुन्छ क्या।
कसरी हिटलर हो? उहाँ त प्रचण्ड हो। अरे हिटलर भनेको त मरिसक्नु उहाँ त पृथ्वीबाट।
ल 60 लाख मान्छे यहुदी मारेर मरेको हजुर, आफै आफै। यो चिन्ह त्यस्तो चिन्ह हो के? यो विज्ञले मात्रै भन्ने हो, अनि विज्ञले कहाँ भन्छ?
होइन, समस्या चिन्हमा हो कि नेताको नियतमा हो?
समस्यै चिन्हमा हो, समस्यै चिन्ह हो। त्यही भएर जेन्जी मारेको कारवाही भयो त, कारवाही भयो।
कारवाही त भएन, जेनजी सरकारले कारवाही गर्न सकेन।
अनि उसले पहिल्यै भोट हालेछ, मलाई मारे नि केही हुँदैन भने यहाँ केही यसले
स्वस्तिक छापमा त्यसको समस्या हो त्यसो भए।
हो हो।
तर कुनै देशमा कुनै अर्थ लाग्ला, हाम्रो देशमा शुभ अर्थ लाग्छ, शुभ लाभको अर्थ लाग्छ यसले, यो राम्रो कुरा होइन त यो। तपाईँ समस्या छापमा के यति सानो कुरामा समस्या छ तपाईँ भन्नुहुन्छ। तपाईँ नेता, नेतृत्व, सत्ता, व्यवस्था,
यो सानो कुरा छैन, यो सानो कुरा छैन। तपाईँको नाममा कुकुर कामी भनेर लेख्नु र होइन रामप्रसाद सुवेदी लेख्नु एउटै हो, एउटै हुन्छ?
दलित र क्षेत्री बाहुनमा त कुनै समस्या भएन, नाममा त फरक पर्दैन त्यो।
किन पर्दैन? कुकुर कामी भन्नु र होइन रामप्रसाद सुवेदी भन्नु एउटै हो।
तपाईँ जातलाई होच्याएर बोल्दै हुनुहुन्छ कि क्या डाक्टर साहब?
विभेदको कुरा गरेको, जातको कुरा हो, विभेदको कुरा।
होइन, भन्नु खोजेको चाहिँ के भने नेताहरूको नियत परिवर्तन हुन्छ कि हुन्न यसपटक?
नियत परिवार भएर नै कुकुर कामी नाम राखेको हो नि। नियत सच्चा नियत भए मान्छेको नाम कुकुर कामी हुन्छ?
हजुरले कुकुर कामी कस्तो शब्द बोल्दै हुनुहुन्छ हेर्नुहोस् त, कुकुर कामी भनेर भन्नुहुन्छ, जबकि स्वस्तिक छापलाई।
यो प्रमाण भन्दैछु म, संसदमा उठेको कुरा मैले भने हो, उसको नामै त्यही राखेको थियो नागरिकतामा। अनि पछि संसदमा विरोध भएपछि सच्याएको हजुर
कसको नाम?
मान्छेको नाम। अनि सिटुले कुकुर कामी राख्दैछ है, अनि पछाडि मान्छेको नाम पनि कुकुर कामी हुन्छ त। अनि पछि संसदमा कुरा उठाइसकेपछि अनि सिटुकाले सच्याएको योभन्दा अघिल्लो वर्ष मात्रै।
सत्य घटना हो यो।
गलत कुरा बोल्छु मैले?
त्यसपछि चितवनमा जित्ला कसले, मार्ला बाजी कसले, रेणु दाहाल कि सोभिता गौतम? ठ्याक्कै भन्नुहोस्।
त्यहाँ त रेणु दाहालले जितिन् भाइ, उनले गरेको विकास पनि हेर्नुपर्छ।
कसरी
बालेन बालेन मात्रै भने तपाईँ चितवन भरतपुरमा गएर हेर्नु सक्छु।
हामीले देखेका छौँ विकास भएको छ, परिवर्तन भएको छ, तर उनी प्रचण्डकी छोरी हुन्,
त्यहाँ रेणु अनि प्रचण्डको छोरी चाहिँ हुन नहुने हो र?
गल्ती होइन हुन त त्यो पनि। तर हेर्नुहोस् त अहिले त राजसभाको लहर, क्रेज, माहौल,
जो मान्छेले प्रचण्डको कुरा, म प्रचण्डको पार्टीको मान्छे होइन होइन, तर कुरा चाहिँ
किनकि तपाईँको किनकि आफ्नै पार्टी छ
म तपाईँलाई कुरा चाहिँ भनौँ है, प्रचण्डको छोरी, प्रचण्डको छोरा, अग्निप्रसाद सापकोटाको छोरा, अग्निप्रसाद सापकोटाको छोरी भनेर यसरी व्याख्या गर्न मिल्दैन। जब ऊ बालिग हुन्छ, उसले पनि 10 वर्ष जन्मेको त गरेको हो नि, ऊ आफूले पनि गरे हो नि। ऊ अमेरिका गएन, जर्मन गएन, जापान गएन। अहिले भएका यी मन्त्रीका छोराछोरी हेर्नुहोस् त, यिनका छोराछोरी सबै अमेरिका, जर्मन, जापान यो चुनाव सिद्धिने बित्तिकै है अब यिनीहरू जाने हो उहीँ।
भनेपछि उनीहरू त कमसेकम नेपालमै रह्यो भन्ने हो तपाईँको भनाइ।
यिनीहरूको रस सुन्नुहोस्, नेपालका अधिकांश नेता र उपल्लो तहका मान्छेका कर्मचारीका छोरा छोरी बुहारी होइन यो देश लुटेर अमेरिकामा घर जग्गा जमिन किनिसकेका छन् होइन। अमेरिकामा घर किन्न एकदम सजिलो छ होइन।
यहाँ यिनीहरू यहाँ बस्दै बस्दैनन्। कुरा बुझ्नुभयो? बस्ने भने त म जस्ता मान्छे मात्रै हो यहाँ। म जस्ता मान्छे जो छन् नि, हामी देशको माया गर्छौँ, माटोको माया गर्छौँ, जनताको माया गर्छौँ र 2033 सालदेखि हामी कहीँ गएनौँ। नभए म उही बेलामा राष्ट्रिय जनकलाकार घोषणा भएको मान्छे जहाँ जाँदा नि पाउँथेँ म, जुन देशमा जान नि पाउँथेँ म, होइन?
हेर्नु त, हेर्नुहोस् त, जनताले मेयर पदमा हुँदाखेरि वाहवाही चर्चा परिचर्चा गरेका व्यक्ति, बालेन सिटीको उपनामले काठमाडौँ परिचित भएको व्यक्ति यति बेला राजीनामा दिएर फ्याट्टे राष्ट्रिय राजनीतिमा प्रधानमन्त्रीको रूपमा अगाडि बढाइएको छ बालेन शाहलाई।
अहिले पनि जान पाउँछु म। ठिक छ,
हजुरले यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
म तपाईँलाई के भनौँ भने नि, उहाँलाई मेरो शुभकामना, एउटा भतिजको नाताले, मेरो गुरुको छोराको नाताले, उहाँको हो, उहाँ चाहिँ आयुर्वेदको विगत लामो समयदेखि नेपाल सरकारको डाक्टर, दरबारको पनि डाक्टर, इन्डियाको एमएसीमा नि नजिक त्यहाँ हो, हो, उहाँ चाहिँ चिनेको गुरु भनेपछि गुरु र चेलाको के सम्बन्ध हुन्छ होला?
तपाईँको गुरुको छोरा बालेन शाहको बुवा रामनारायण शाह, तपाईँले चिनेको मान्छे, गुरु
चिनेको मात्रै कुरा गरेर तपाईँले हो।
भनेपछि तपाईँको भतिज हुनुहुन्छ बालेन शाह। आशीर्वाद मात्र छ त्यसो भए, मात्र शुभकामना छ।
आशीर्वाद, शुभकामना। अब भोट दिने दिन्छन्, जसले बेसी भोट ल्याउँछ उसले चुनाव जित्छ त्यो पनि भन्दै होइन।
होइन, बोर्ड ल्याउनु जे छ तपाईँले भन्नै पर्दैन, त्यो त सबैलाई थाहा छ, अन्तर्राष्ट्रिय नि हो।
लिने वातावरण चाहिँ के हो भने बनाउनु पर्यो क्या, होइन?
बस के होला भन्नुहोस् त?
अब खालि कागज मात्रै बाँडेर हुँदैन, भाषण मात्रै गरेर हुँदैन, काममा देखाउनु पर्यो।
भाषण त कम गर्ने मान्छे बालेन शाह, हेर्नुहोस् त, कहाँ बढी भाषण गर्ने मान्छे हो त उहाँ?
मैले बालेनसँग खोज्छु के थाहा छ? मैले विकास खोज्दिनँ नि।
के खोज्नुहुन्छ, के खोज्नुहुन्छ?
यहाँ मान्छेको गडबडी कुरै यहीँ हो, नबुझेको कुरै यहीँ हो, होइन?
के कुरा
अहिलेका जुन सभासद बन्लान् वा संसद बन्लान्, यिनले भनेको कानुन बनाउने हो।
हो?
यो देशको कानुन एकदमै गरिमा कानुन छ। यो संसदले मन्त्री हुन पाउनु हुँदैन,
सांसदले मन्त्री हुन पाउनु हुँदैन, त्यसो मन्त्री को हुने त?
हुँदैन है।
कहाँबाट ट्याप्प टिपेर ल्याउने त्यसो भए?
र प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन भइसकेपछि अमेरिकाको जस्तो उसले छानेर विज्ञ व्यक्तिहरूलाई चाहिँ मन्त्री बनाउनु पर्छ। यहाँ तर 25-30 जना मन्त्रीको आवश्यकै छैन। ऊ अहिले त दुई चारजना पनि चल्दो रहेछ त, खै त चलिरहेको छ त।
बाध्यता नि हो अहिले त, यो त नागरिक सरकार हेर्नुहोस् त, कति बाध्यता, कति गाह्रो छ हेर्नुहोस् सुशीला कार्कीलाई।
अनि त्यो मन्त्री चाहिँ त्यहाँ मन्त्रालय होइन, मेरो कुरा बुझ्नु न, त्यहाँ मन्त्रालयमा गएर बसेर चाहिँ गर्ने के हो त्यसले? के काम गर्छ? काम चाहिँ के गर्छ?
मन्त्रालयको काम गर्ने, विकास निर्माणको काम गर्ने, बजेट अनुसारको काम गर्ने, के खोजेको तपाईँ?
के काम गर्छ भन्नु न। मैले विकास खोजेको होइन, मैले अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान खोजेको।
खै जनताले त विकास गरेका छन्, तपाईँले त के के खोज्नुहुन्छ खोज्नुहुन्छ?
जनतालाई थाहा हुँदैन नि त, जनताले बुझ्दैन नि त त्यो कुरा। उसले त यहाँ 2062 सालमा होइन सालदेखि यहाँ जनविद्रोह भयो, त्यहाँबाट यो संविधान सभाको चुनाव भयो। चुनाव हुँदाखेरि काठमाडौँको नेवारी दाजुभाइले के भन्थ्यो थाहा छ? मेरो घरमा पानी आएन, यहाँ बत्ती आएन भन्थ्यो। तर उसलाई थाहा थिएन कि मेरो घरमा सङ्घीयताको रेखा कोरिँदैछ भनेर। बुझ्नुभयो? यस्तो जनता छ, त्यो पनि पिएचडी गरेका मान्छेहरू, उसलाई त्यो थाहा थिएन, बुझेकै छैन नि।
भनेपछि बुझेनन् उनीहरूले पनि, राजनीतिक देशमा चेत भएन।
राजनीतिक चेतना छैन। जब राजनीतिक चेतना हुँदैन उसले संविधान भनेको के हो भने बुझ्दै बुझ्दैन। म बार बार संविधानका कुरा गरिरहेको छु।
भनेपछि अहिले जति पनि उम्मेदवारहरू उठेका छन् विभिन्न पार्टीबाट, जेनजीलाई टिकट दिने भनेको छ, जेनजीलाई टिकट दिएको छ, भाइरल चर्चित भएका टिकटकमा फेसबुकमा भाइरल भएका व्यक्तिलाई टिकट प्रदान गरेको छ पार्टीले, ड्याक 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 ड्याक। यो स्थितिलाई तपाईँले हेर्दाखेरि चाहिँ के पपुलिस्ट व्यक्तिहरूले राजनीति जित्लान् त?
बास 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 हो, यस्तो व्यक्तिहरूले जिते पनि नेपालमा केही हुँदैन, त्यसै भएर केही ख्यासिँदैन भने बुझ्नुभयो? त्यसै भएर केही ख्यासिनेवाला छैन। बालेनको हजुरबाबु बिउतेर आए पनि यहाँ केही ख्यासिँदैन, किनकि उही संविधान छ। संविधान त्यही संविधानमा चुनाव गराएर, संसदीय चुनाव गरेर हुन्छ के? के हुन्छ?
अनि संविधान फेरबदल गर्न, संशोधन गर्न त दुई तिहाई चाहिन्छ नि डाक्टर साहब, हजुरलाई यति पनि थाहा छैन?
अनि चाहेको भएदेखि प्रचण्डको उही बेलामा 2/3 थियो होइन, खोइ गरे। अनि अहिले पनि त तपाईँको नेपाली काङ्ग्रेस एमालेको त 2/3 नजिक थियो, खोइ गरे, किन नगरे?
नजिक थियो तर दुई तिहाई थिएन। अनि एमाले काङ्ग्रेसले त यो देश सिद्ध्याउने हुन्, भुट्ने हुन् भन्ने किसिमले जनताले बुझिरहेका छन् अहिले।
अनि अब नयाँ आएकोले चाहिँ गर्छ त? नयाँ आएकोले गर्छ? संविधानमा स पनि थाहा छैन। लो नि त म
नयाँ आएकाले थाहा छैन,
के हो संविधान भने?
2 दिन 3 दिन माइतीघर मण्डलामा उफ्रिने बेला थाहा छैन।
त्यो माइती घरमा उफ्रेर संविधान बन्छ? संविधान भन्दा यसरी लेखिने होला नि।
तपाईँले के लेख्दै हुनुहुन्छ? यो के हो? यो
यो कुरा तपाईँ बुझ्नु भने तपाईँ यो कुरा बुझ्न धेरै गाह्रो हुन्छ।
जो संविधान लेख्नुपर्छ
कुरा संविधान भनेको नेपालको मूल कानुन, होइन, त्यो बुझ्नुपर्छ नि।
बुझ्नुपर्छ।
अनि अहिलेको जेनजीका छेट्नाले उठेर संविधान भनेर मैले सोधेँ भने के हुन्छ?
अनि पार्टी प्रवेश गरेको भोलिपल्ट, पार्टी प्रवेश गरेकै दिन एउटा हातले पार्टी प्रवेश, अर्को हातले टिकट लिएर गएका छन् जिल्लातिर।
कसले
राष्ट्रसभाका नेताहरू हेर्नुहोस् त, आशिका तामाङ त उहाँ त निकै ठुलो समाजसेवी हुनुहुन्छ, 60 लाखभन्दा बढी पैसा चाहिँ जेनजी घाइतेहरूलाई सहयोग गर्नुभयो उहाँले, शहीद परिवारलाई सहयोग गर्नुभयो उहाँले, र सँगसँगै
त्यो 60 लाख सर, 60 लाख चाहिँ कहाँबाट ल्यायो?
सहयोग उहाँको सहयोग उठेको थियो,
कसको उठ्यो? कहाँबाट उठ्यो?
जनताले गरे सहयोग, र उहाँले आफ्नो आम्दानी पनि मिसाउनु भएको त्यसमा, उहाँले आफूले गरेको आम्दानी पनि त्यसमा छ।
कसलाई? सर त्यो गैर कानुनी नै हुनसक्छ, कानुनले त्यो भन्छ।
कसरी
हजुर त्यत्तिकै त्यस्तो गर्न पाइन्छ?
के गर्नु पाइन्छ? सहयोग गर्न पाउँदैन? तपाईँले गर्नुभएको सहयोग, तपाईँले सहयोग गर्नुभएको छ?
पाइँदैन। म जतिको सहयोग गरेको
आफूले सहयोग गर्न नसक्ने अनि अरूलाई सहयोग गरेको आरोप लाउनु तपाईँ?
ए यो आशिका तामाङको बाउले गरे होला, हो, आशिका तामाङको बाउले गरे यस्ता यस्ता कागजपत्र। आशिका तामाङसँग यसो ल्याउनुहोस् त मलाई, म अहिले तपाईँलाई 5 लाख रुपियाँको चेक काटिदिइहाल्छु। ल तपाईँलाई कहाँदेखि देखाउँ? तपाईँको खोइ बत्ती नै के भयो
होइन, मतलब कि सामाजिक सेवामा अग्रणी स्थानमा रहेका व्यक्तिलाई टिकट दिनु पार्टीले राम्रो गर्यो कि गरेन? ठ्याक्कै भन्नुहोस् तपाईँ, राजनीतिक रूपमा अनुभव नभएका व्यक्तिलाई। डाक्टर साहब, तपाईँ बढी ठुलो समाजसेवी कि सोभिता गौतम या भनौँ हजुरको आशिका तामाङ ठुलो समाजसेवी?
हजुर? पहिला तपाईँको
मेरो प्रश्न त्यो होइन नि। मेरो प्रश्न यो हो कि सामाजिक अभियन्तालाई टिकट दिनु, राजनीतिक अनुभव नभएका व्यक्तिलाई टिकट दिनु कि यो पार्टीले राम्रो गरेको हो?
होइन, जसले राजनीतिक बुझेको हुँदैन त्यसले देश बुझेको हुँदैन।
किन भनेपछि उनीहरूलाई त्यसमै उनीहरूलाई टिकट नदिनु त्यसो भए,
जसले राजनीतिक होइन टिकट दिनु लिनु आफ्नो कुरा मेरो मतलबको विषय भएन, त्यो पार्टीको कुरा रह्यो के।
अनि राजनीति गर्न नपाउनु त्यसो भए भनेको हो। राजनीति गर्न पाउनु पऱ्यो नि जेनजीले।
राजनीतिक गर्नु सिक्नु अर्को पाटो रह्यो के। अब देश तपाईँ हेर्दै जानुहोस् है, तपाईँहरू म अर्को 2 वर्षपछि भेटौँ ल है, 2 वर्षपछि पनि भेट्नुपर्छ होइन।
किन किन भेट्ने?
किन भेट्नु पर्यो भने अब देश कतै जाँदैछ भनेर बुझ्नलाई।
आजै भनिदिनुहोस् कहाँ जाँदैछ भनेर।
देश दबदबामा फस्दैछ, अबको 2 वर्षमा थाहा पाउनुहुन्छ।
नयाँ शक्ति नयाँ नेतृत्व आउँदैछ, दबदबा कसरी डाक्टर साहब?
अबको 2 वर्षमा सायद नेपाल नरहन पनि सक्छ। अबको 2 वर्षमा नेपाल नरहन पनि सक्छ।
कसले पार्छ भस्म खरानी यो देशलाई? तपाईँ कस्तो देशको अस्तित्वको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
कसले? यहीँका युवाले पार्छ, यहीँको युवाले पार्छ। बाउले, सर मेरो कुरो नि बुझ्नुहोस्, बाउले खेत जोत्नु र छोराले खेत जोत्नु आकाश र जमिन फरक हो, सिकाउनु पर्यो है।
तपाईँ देशको अस्तित्वको प्रश्न उठाउँदै हुनुहुन्छ तपाईँ, हेर्नुहोस् त।
फेरि युवा आवश्यक छ, यो देश युवाको हो होइन, युवाकै हो, युवा नै गर्नुपर्छ, भविष्य युवाकै हो। तर युवाकै काँधमा चाहिँ बन्दुक राखेर हान्दाखेरि ती जुन अहिले मैले यो स्वस्तिक छाप देखाएँ ती मान्छेलाई कारवाही भएन है।
जेनजीको सरकारले कारवाही गर्न सकेन है,
गर्यो त अब तपाईँले भनेको होइन नि सर, तपाईँले आशिका तामाङले सहयोग गरेर उसले गर्यो भन्नुभयो, म यहाँ हेर्नुहोस् है, 60 लाख यहाँ हेर्नुहोस्, यहाँ के कसले गरे
किन डराएको होला? चुनाव भाडिन्छ भनेर सुशीला कार्की डराएको हो? गर्नु होला, 60 लाख सहयोग गर्नु पर्यो डाक्टर साहब। तपाईँले त मात्र 50वटा बुङ्गुरका पाठा दिनुभएको छ।
यो 50 है, यो 50 हो नि,
50वटा बुङ्गुरका पाठा
यो कति?
कतिवटा छ? जे छ त्यहाँ पनि 20वटा,
20। यो कति?
10वटा। ए त्यो हामी हिसाब किताब गर्दै होला।
यो कति?
भन्नुहोस् तपाईँले कति सहयोग गर्नुभएको छ?
हेर्नु यो कति?
यी बुङ्गुर पाठा तपाईँले पैसा लिएर दिनुभयो कि सहयोग गर्नुभयो कि आफ्नै पैसाले?
यो है राज्यले मागे दिएको भने यो राज्यले मागे, राज्यले पैसा लिएर दिन्छ, राज्यले उसै दिएको
तपाईँले आफूले दिनुभयो किनेर?
हो। मैले किनेर दिएको, अनि कसले दिन्छ त?
किनेर दिएको
अब सुन्नुहोस्, एउटा
होइन, तुलना नगरौँ, तपाईँ र आशिका तामाङ बिचको तुलना हुन सक्दैन। तर आशिका तामाङ सोसल मिडियामा भाइरल भएकी व्यक्तिलाई टिकट बाँडेको सन्दर्भमा घन्टीघरमा लफडा भएको थियो।
उहाँले जितेर आएन भने म यहाँबाट झोली म बोकेर हिँडिहाल्छु,
त भाग्नुहुन्छ यहाँबाट,
यहाँबाट म झोली म बोकेर हिँडिहाल्छु। अहिले लेखेर दिन्छु, उठ्नु राम्रो होइन, उसले नहारिकन अर्कोले जित्दैन होइन, उसले चुनाव जितिन् भने म नेपालको पानी खानु हो।
जित्नुहुन्न उहाँले त्यसो भए। नेपालको तपाईँ पानी खानुहुन्न, आशिका तामाङले जितिन् भने किन?
हो, टाउका चस्मा राखेर 10-15 हजार रुपियाँ बाँड्दै हिँड्दैमा चुनाव जितिन्छ हजुर? त्यहाँ त के छ थाहा छ तपाईँलाई?
के छ तपाईँले भन्नुहोस्?
प्रत्येक वडामा एमालेको सङ्गठन छ, प्रत्येक वडामा काङ्ग्रेसको सङ्गठन छ, प्रत्येक वडा वडामा उनीहरूको विकास निर्माणको समिति छ, प्रत्येक वडामा क्लब छ। अनि टाउका चेसमा लाएर हिँडेर चाहिँ ए कहाँ मुत्या भनेर हिँड्दैमा चुनाव जितिन्छ हजुर।
तर साहसिक महिला हुन् नि डाक्टर साहब, तपाईँले यो कुरा बुझ्नुहुन्न?
त्यस्ता त्यस्ता साहसी महिला यहाँ अहिलेको मिडियाको साहसी महिला भएर हुन्छ? तपाईँलाई थाहा छ कस्ता कस्ता महिला थिए पहिला?
के थियो, कस्ता थियो?
नानी मुया दालको नाम सुन्नुभएको छ है?
पूर्व मेयर होइन उहाँ?
मेयर
को हो त उहाँ? मन्त्री?
अहिलेका जस्ता होइन, राष्ट्रिय पञ्चायतको सदस्य उहाँले चुनावै जितेको, बुझ्नुभयो? ऊ बेला त केही पनि थिएन नि। नानी मुया दाहाल चाहिँ महिला हुन्, महान महिला हुन्।
अनि उहाँ महान होइन भनेर त कसले भन्यो फेरि तपाईँलाई?
अहिलेको म चाहिँ गर्दिनँ, तपाईँहरू गर्नुहुन्छ आफ्नो पाटो होला। अहिले यो युट्युबको जमाना हो, मिडियामा मात्रै आएर हुँदैन, भोट हातैले हाल्नुपर्छ भाइ।
होइन, रासोपाले चर्चित व्यक्ति, भाइरल भएका व्यक्ति, भाइरल अभियन्ताहरू, जनताको देशको लागि विभिन्न व्यक्तिहरूको अधिकारको लागि बोलेका व्यक्तिहरूलाई टिकट दिनु कस्तो कुरा हो?
भने कसको चाहिँ अधिकार बलियो भने, कसको अधिकार बलियो?
एमसिसीको विरुद्धमा बोल्नेहरूको, सामाजिक अभियन्ता कहलिएकाहरू, एमसिसीको विरुद्धमा, भ्रष्टाचार अन्याय अत्याचारको विरुद्धमा, केपी शर्मा ओलीको सरकारले गरेको गलत क्रियाकलापको विरुद्धमा चाहिँ आवाज बुलन्द पार्दै आएका व्यक्तिले टिकट पाएका छन्।
विदेशीसँग बिहा गर्ने अनि म नेपाली हुँ भने नेपालमा चुनाव उठ्ने त्यो कानुनले नदिन नि सक्छ भाइ, तपाईँले भनेर हुन्छ?
पाइन्छ। नेपाली नागरिक आशिका तामाङ, तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
अनि लोग्ने कहाँको?
जर्मनीको
ए जर्मनको लोग्ने अनि नेपाली महिला, त्यसरी राज्यले चुनाव बन्देज गर्नुपर्छ। त्यस्तो मान्छेलाई नेपालको माया हुँदैन।
उम्मेदवार मनोनयन दर्ता भइसक्यो, तपाईँ के कुरा गर्नुहुन्छ डाक्टर साहब?
त्यस्तो मान्छे त नागरिकता भएर भयो नि, नागरिकता भएर भयो, उसको लोग्ने कहाँ छ भनेर खोज्दै निर्वाचन आयोग त सोध्दै हिँडेन नि, होइन?
सबैलाई थाहा छ यो कुरा।
उनले दर्ता गरे।
विदेशी नारीसँग बिहे गरेको मान्छे उहाँ
अनि त्यो त नेपाली महिला त हुँदैन, नेपाली महिला नि हुँदैन हजुर।
किन हुँदैन? नेपाली महिलाले कि विदेशीसँग बिहा गर्न मिल्दैन? तपाईँ कस्तो कानुनमा कुरा गर्नुहुन्छ यार?
मिल्यो मिल्यो मिल्यो, मजाले मिल्यो। नेपालीले विदेशी नि मिल्यो, विदेशीले नेपाली छ नि मिल्यो। तर कुरा के मिलेन थाहा छ?
के मिलेन?
कानुनी रूपमा है त्यो चाहिँ भोलि यहाँ नेपालमा तलमाथि भयो भने त उता जान्छ नि, यहाँ त बस्दिनँ। त्यसो भने त अमेरिकाकै एउटा केटी ल्याएर उठाउनु भइगयो नि। यहाँ आशिका तामाङले किन उठ्नु भयो? अमेरिकाको एउटा केटी ल्याइदिउँ उठाउँ, यहाँको प्रधानमन्त्री बनाइदिउँ।
त्यो मिल्दैन। तपाईँ नेपाली नागरिकलाई यति धेरै शङ्कास्पद नजरले हेर्नु कारण के डाक्टर साहब?
यो सबै विदेशीको डिजाइनमा आएको छ है। हिजो हामीले गरेको राजनीतिलाई चकनाचुर पार्ने स्थिति आयो भने नेपाल झन् डेन्जर भर्खालोमा फस्दैछ। अबको 2 वर्षमा नेपाल नरहन पनि सक्छ, तपाईँले लेखेर राख्नुहोस्
अमरेश कुमार सिंह र गगन थापा, त्यहाँ विजयता अथवा विजय कसले हासिल गर्ला सर्लाही 4मा
त्यहाँ। अब तपाईँ यो चाहिँ सोध्नुभयो, यो चाहिँ भनिदिउँ है म।
भनिदिनुहोस्।
त्यहाँ गगन थापा र अमरेश कुमारको थोरै मतदानले हारजित हुन्छ मतले।
होइन, कसको जित हुन्छ मेरो प्रश्न त्यो नि।
मलाई लाग्छ अमरेश कुमारले चुनाव जित्छ,
जित्छन् है, कारण के?
पहिल्यै जिते हो।
सभापति भएको मान्छेलाई हराउनु छ नि त।
सभापति बाख्रा चोर सभापति भएर हुन्छ हजुर। बाख्रा खोइ, बाख्रा खोइ, बाख्रा खोइ, बाख्रा।
सोध्नु न गगन थापालाई गएर तपाईँ सोध्नुहोस्।
अब अहिले यो जेनजीको उपज भयो सबै भएको है। हिजोका पुरानो नेताले यहाँ ज्यानमा मारेर कमायो होला नि, एउटा घर बनाए जग्गा किने, ज्यान त जहिले पनि बन्दुकको गोली चाहिँ छातीमा राखेर आन्दोलन गरेर परिवर्तन आएको हो नि भाइ यो, होइन? तपाईँहरू पो अहिले आउनुभयो होइन? उयो माइती घरको बाटो हेर्नुहोस् त, त्यो डाक्टर बाबुराम भट्टराईको योजनामा बनेको, भन्नुभयो। जस पुरानोलाई फाल्नु हुँदैन है, पुरानो फाल्नु हुँदैन।
नराम्रो भ्रष्ट भए, देश बेचे, नालायक भए भने पनि पुरानोलाई काखी च्यापेर लानुपर्ने त्यसो भए नेतृत्वले।
अनि अब अहिले आएका युवाले चाहिँ गर्छन् के के त मलाई बताइदिनु न त, के के गर्छ, के गर्छ ल युवाले चुनाव जिते,
होइन, नयाँ व्यक्ति, नयाँ जोस जाँगर क्षमता, डाक्टर छन्, कोही इन्जिनियर छन्, हेर्नुहोस् त सागर ढकाल इन्जिनियर हेर्नुहोस् त, चन्द्र भण्डारीसँग चुनाव भिड्दै हुनुहुन्छ गुल्मीदेखि।
को डाक्टर को इन्जिनियर? तपाईँलाई म एउटै कुरा भनौँ, त्यहाँ चन्द्र भण्डारीले चुनाव जितेर आउँछन्, सागर ढकालले जित्दैन।
किन?
त्यो अमेरिकाको एजेन्ट हो हजुर, त्यो सागर ढकाल।
को चाहिँ? तपाईँ पनि अमेरिकाको एजेन्ट, मैले तपाईँलाई भने, तपाईँ पत्याउनुहुन्छ?
चन्द्र भण्डारी भनेको यहाँ तपाईँले भनेर हुन्छ, हामीसँग त प्रमाण छ नि, हामीसँग त प्रमाण।
तपाईँलाई मैले अमेरिकाको एजेन्ट भनेर पत्याउनुहुन्छ?
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु, जति पनि स्वर्णिम वाग्ले, रवि लामिछाने, यिनीहरू एउटा केही गर्छु भने नेपाल आएको छन्, यसलाई तपाईँ आत्मसात गर्नुहोस्। तर यिनीहरूले गरेको त केही छैन नि। यो आमूल परिवर्तन यिनीहरूले ल्याएको हो।
होइन, केही गर्नको लागि त ठाउँ चाहियो नि, पद चाहियो नि।
सुन्नु न, ठाउँ चाहियो, अनि ठाउँ बनाउने बेला अमेरिकामा गएर बस्ने, अनि यहाँ ठाउँ पछि खोज्न आउने, पछि आएर माला सुत्ने, के अध्ययन गर्ने?
अनि अध्ययन गर्नु परेन, पढ्नु परेन। विश्वविद्यालय पढ्नु भएको छ उहाँले, डाक्टर साहब हेर्नु त,
के विश्वविद्यालय, के विश्वविद्यालय पऱ्यो?
हार्वर्ड विश्वविद्यालय होला सायद, हार्वर्ड
हावर्ड? म हावर्ड सावर्ड जान्दिनँ, नेपाली माटो पढ्नु पर्छ, नेपाली माटो हो। ल तपाईँ सोध्नु भएकोले नै सोध्नुहोस्। अर्थविद होइन त उहाँ?
हो।
हजुर अर्थविद होइन, हजुरले क ख पढ्नुभएको होला। क ख ग घ चाहिँ हामीले एउटा एउटा पढ्छौँ हजुर, यो सको अक्षर चाहिँ तिनवटा पढ्छौँ, यो किन हो भनेर सोध्नुहोस्। उहाँले त्यो भन्यो भने म अहिले 5 लाखको चेक दिन्छु। नेपाली माटो चाहिँ नपढ्ने
अनि उहाँले भाषा विशेषज्ञलाई गएर सोध्नुहोस् न त भाइ, अर्थविदलाई सोध्ने प्रश्न थोरै हो यो, भाषाविदलाई सोध्नुहोस् न।
के भाषाविद? ल म स्वर्णिम वाग्ले 5वटा यस्तो शब्द ल्याओस् कि है, 5वटा नारा मात्रै, लोकप्रिय नारा अर्थको सम्बन्धमा ल्याएर लागू गरोस् है, म उसको दैनिक पूजा गर्छु, दैनिक 5वटा मात्रै
अर्थमन्त्री भइसकेपछि उहाँले बजेट ल्याउँदै हुनुहुन्छ। अर्थमन्त्री बजेट लेख्न सुरु गर्नुहोस् भनेर भनिसक्नुभयो रवि लामिछानेले। अनि अर्थमन्त्रीले बजेट लेख्दै हुनुहुन्छ, त्यही बेलामा उहाँले के के नारा हुन्, तपाईँका सपनाहरू, तपाईँका नाराहरू, तपाईँले खोजेका नारा सब दिनुहुन्छ। किन आत्तिनु भएको छ तपाईँ
नारा खोजे, नारा पहिला नारा लिखित हुनु पर्यो, त्यसपछि काममा हुनु पर्यो कि हजुर। यो देशको अर्थको नीति डाक्टर बाबुराम भट्टराईको योजनामा चलेको छ।
अहिले पनि
अहिले पनि डाक्टर बाबुराम भट्टराईको अर्थनीतिमै चलेको बजेट हो।
यो देश अहिले पनि?
अरू कसैले केही गरे होइन, हामी त प्रत्यक्ष काम गरे हो नि।
हेर्नुहोस् त, महेश बस्नेतसँग पत्रकार राजीव खत्रीको भिडन्त हुँदैछ भक्तपुर 2 मा। तपाईँ के देख्नुहुन्छ? कसले मार्ला बाजी त्यहाँ?
त्यो त अब यहाँ पछि गएकाले केही गर्दैनन्। अब महेश बस्नेतले चुनाव जित्छ, कुरा त्यही हो, मेरो क्लियर कुरा छ।
किन एमाले, काङ्ग्रेस धम्की गुन्डागर्दीको राजनीति गर्छन् भन्ने आरोप लागेका व्यक्तिले चुनाव जित्लान्?
अब उसो पैसा छ, हिजो भोट जसले जहाँ हालेको छ नि हजुर, उसले त्यहीँ हाल्ने हो, बुझ्नुभयो?
किन मान्छेले विवेक प्रयोग गर्दैन?
गर्दैन।
किन
तपाईँ हेर्दै जानु न, तपाईँ यो काठमाडौँ मान्छे केही छैन, केही छैन।
मान्छे विवेकशील छ होइन, परिवर्तनशील पनि छ होइन? किन
तपाईँ पैसा दिनुहोस्, उसले भोट दिन्छ, सिधै
पैसा त खाइदिन्छ तर भोट अरूलाई दिइदिन्छ भन्छ नि त।
दिँदैन। तपाईँ गाउँ गाउँमा यति इमान्दार मान्छे छ है, पशुपति शमशेरलाई पहिलेदेखि भोट हालेको उसलाई हाल्नै पर्यो। अब शेरबहादुर तामाङ आफ्नै नातादार, उसलाई पनि हाल्नु पर्यो होइन। अब एउटा गाउँकै मान्छे उठ्यो, उसलाई पनि हाल्नै पर्यो होइन। उता मितबाउ पनि चुनावमा उठेको, उसलाई पनि हाल्नै पर्यो भनेर एकैजना मान्छेले 5वटा ठाउँमा भोट हाल्ने मान्छे यही गाउँमा छन्, यही ठाउँमा छन्,
एउटै व्यक्तिले पाँचचोटि हाल्न पाउँछ, पाँचचोटि
एउटै व्यक्ति हालिदियो नि उसले।
भनेपछि जातीय रूपले मान्छेहरूले आफ्नो व्यक्तिलाई छोड्दैनन् भन्ने तपाईँले भन्नु खोज्नु भएको हो।
जातको पनि कुरा मैले गरिनँ। तपाईँको भोट भनेको विवेक पुर्याएर उसका घोषणापत्र हेरेर तैँले यो गरिनुहोस् भने म तँलाई यसरी मुद्दा हाल्छु भन्न सक्ने क्षमताको मान्छे बन्नु पर्यो पहिला नेपालमा।
जनता बाचा पत्र अनुसार काम गरिएन भने कारवाही गर्छु भन्ने खालको हुनु पर्यो।
हो भने तँलाई म मुद्दा हाल्छु भने यहाँ लेख भनेर लेखेर चाहिँ दिन सक्ने मान्छे हुनु पर्यो।
जनतामा त्यस्तो साहस हुनु पर्यो।
त्यो हुनु पर्यो जसले भोट हाल्छ, जसले मतदान गर्छ होइन। मतदान जबसम्म मैले अहिले भनिसकेँ हजुर, यो चिन्हले भोट हाल्छ नेपाली जनताले कहिल्यै सुख पाउँदैन, जहिल्यै दुःख हो।
कहाँ भोट हाल्ने छापमा लिएर तपाईँ डाक्टर साहब यत्रो पढ लेखेका मान्छे किन अड्किनुहुन्छ? नेतृत्व राम्रो हुनु पर्यो, भ्रष्ट हुनु भएन भन्ने होइन र नेपालीहरूको बहस।
मैले यो चिन्ह के हो भने बुझेको छु र मैले भने हो, नबुझ्नेलाई त के थाहा
हिटलरको पाखुरामा छापिएको ट्याटुको अथवा सङ्केतको चिन्ह
होइन। यो चुनाव चाहिँ उसले मत हाल्ने नै यही हो, यही हो, भारतमा नि यही हो, नेपालमा नि यही हो।
हिटलरले पनि यही हो
बुझ्नुभयो? यो किन गरिरहेको छ थाहा छ? यो हिटलर भनेको आर्य समाजको, नेपालमा पनि आर्य समाज हो है। यो त्यस कारणले यो चाहिँ यो वेदको किताबमा छ। यो किताबमा भएको छाप हाल्ने कि लाली गुराँसको फुलको चिन्हले भोट हाल्ने? लाली गुराँसको चिन्हबाट भोट हाल्न सकिँदैन।
भनेपछि चुनावमा भोट हाल्ने जुन छ नि छाप हान्ने चाहिँ लालीगुराँसको हुनु पर्यो, स्वस्तिक होइन।
हो त्यो त यो स्वस्तिक जसरी राजा वीरेन्द्रको फोटो हटाइयो पैसाबाट, त्यस्तै लाली गुराँसको राष्ट्रिय चिन्ह हो नि होइन। त्यो चिन्हको चाहिँ त्यसले छाप हाल्ने गरौँ न, मेरो निवेदन। त्यस्तै आदिवासी नलेखेर मूलवासी लेखौँ न होइन।
नेता फेरौ, नेता भ्रष्ट नेताहरूलाई जेल कोचौ, भ्रष्ट नेताहरूलाई हराऊ भन्ने कुरा त कहाँ छ कहाँ छ।
तपाईँले चित्त बुझ्दैन, ठिक छ ठिक छ ठिक छ, तपाईँले चित्त बुझ्दैन नेता फेर्नुहोस्, नीति फेर्नुहोस्, त्यो त जनताको मतदानको कुरा भए होइन।
तपाईँ त सङ्केत फेर्ने कुरा गर्नुभयो त।
मत चाहिँ हाल्नुहुन्छ हिटलरको पाखुरामा भएको अनि मेरो छोरो मारिदियो भनेर रुनुहुन्छ होइन। यो चाहिँ तपाईँले जे गरे नि गर भनेर हालेको हो क्या यो।
डाक्टर साहब, जेनजी आन्दोलन पछि बनेको नागरिक सरकार
ए जेन्जी जेन्जी छोड्नु, जेन्जी त गाडी चलाएर हिँड्न थालिसक्यो हजुर। जेन्जीको आन्दोलन त झिन्जी भइसक्यो, जेन्जी त गाडी चलाएर हिँड्न थालिसक्यो।
गाडी चढेर को हिँड्न थाल्यो?
अब तिनीहरूको पनि छानबिन हुनुपर्छ।
गाडी चढेर
अब यहाँ तपाईँ देख्नुहुन्न हिजोको फुच्चे है यहाँ बुक बोकेर गाडी चलाएर हिँड्न थालिसक्यो।
को हिँड्न थाल्यो?
अब यस्ता यस्ता चोर पनि अनि नेता बन्छ। को चाहिँ जेन्जी मलाई ल्याउनु त अगाडि, म त्योसँग अन्तर्वार्ता
कमसेकम बुक त बोकेर हिँड्यो डाक्टर साहब, कमसेकम बोलेको कुरा टिपोट त गर्दो रहेछ उसले।
होइन। जेन्जीको पहिल्यै नम्बर कुरा जेन्जीहरू खराब थिए, उसको खोइ त हो आरोप होइन, हो नै त्यही।
जेनजी नै खराब, तपाईँको आरोप हेर्नुहोस् त, तपाईँलाई जेनजीले गाली गर्छ नि त
त्यस्ता मलाई फुच्चेले गालीहरू हामीलाई गाली हुन्छ, गाली त सबैले गर्छन्, हामीलाई बुझ्दैन अनि गाली गर्छ
होइन? तपाईँको समग्र जेनजीले तपाईँले फुच्चीहरू भनिदिनु भयो है।
हो नि। उसकोमा न केही थिएन, सामाजिक सञ्जाल बन्द भयो, सामाजिक सञ्जाल बन्द भइसकेपछि राज्यले गोली हान्यो, अनि स्कुलमा ब्याग बोकेर बच्चाहरू मऱ्यो, मरेपछि एउटा कायापलट भयो, अनि सिंहदरबार जलाएको नि होइन भन्छ होइन, सर्वोच्च अदालत जलाएको नि होइन भन्छ होइन, भन्नु पर्यो जेन्जीले।
बिचरा जेनजीलाई के थाहा, तपाईँको भाइलाई छोरालाई थाहा हुन्छ यो कुरा?
ए सर तपाईँ यस्ता बकमफुसे कुरा गर्ने राजनीति गर्ने मान्छेले के भन्नु पर्यो थाहा छ? सिंहदरबार पनि हामीले जलाएको, सर्वोच्च अदालत पनि हामीले जलाएको होइन, तपाईँको नेताको घर पनि हामीले जलाएको होइन, मेरो कुरा बुझ्नुहोस् है, नेताको घर पनि हामीले जलाएको। त्यसो हुँदा यो संविधान फेरबदल हुनु पर्यो, 5वटा संविधान लेखिनु पर्यो, अनि यो देश चल्नु पर्यो। यो संविधान चाहिँ हामीले लेखिदिएको, त्यो संविधान लेखिनु पर्यो। क्रान्तिका कुरा यी थिए। त्यो भन्यो त उता सिंहदरबार जलाएको चाहिँ होइन भन्ने, नेताको घर जलाएको चाहिँ होइन भन्ने,
होइन, तपाईँको छोराछोरीलाई, तपाईँको नाति पुस्तालाई तपाईँले यो सङ्गीन आरोप लगाउनु डाक्टर साहब, बिचरा ती फटा जेनजी भन्नुभयो तपाईँले
कस्तो सङ्गीन आरोप? अनि के चाहिँ लागु भयो त? खोइ त जेन्जीको सरकार त 75 वर्षको बुढी छ नि त, बसेर उठ्नै नसक्ने।
होइन? बढेर बसेर त तपाईँ पनि शारीरिक रूपले उठ्न नसक्नु होला, तपाईँ म जतिको दौड्न नसक्नु होला, शारीरिक रूपमा जानु पर्यो त डाक्टर साहब, पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे
तपाईँलाई कुदेरै जितिदिन्छु मैले, कुदेरै तपाईँलाई। तपाईँहरू मसँग टुलीखेलमा दौड्ने भने
होइन। भौतिक कुरा त नगरौँ न, बौद्धिक कुरा गर्ने होला नि त हामीले, होइन?
बौद्धिक कुरा त यहाँ त भने त मैले, जेन्जीले जिम्मै लिएन के, जेन्जीको आन्दोलनै थिएन होइन।
अरे जेनजीले गरेको होइन त्यो भन्छ त जेनजीहरू त, सिंहदरबार जेनजीले आगो लगाएको होइन, विदेशीले आगो लगाएको भन्छ नि त यहाँ त।
त्यो जेन्जी के गरे त्यो हो, यही भएर जेन्जीले जिम्मा लिन सकेन होइन, उसलाई थाहै थिएन केही, थाहै नपाइकन झप्पै आयो, आएपछि सत्ता परिवर्तन भयो, अनि जेन्जी खोइ जेन्जीले भट्टा भट्टा आएर थुन्दैछ त हजुर।
डाक्टर साहब, जेनजीको सरकारलाई, सुशीला कार्कीको सरकारलाई 4जना मन्त्रीले धोका दिए, हेर्नुहोस् त, ड्याङ्की ड्याङ राजीनामा दिएर चुनावमा होमिए।
को यो
तपाईँ के भन्नुहुन्छ?
अनि हिजो किन बनाएको, हिजो किन बनाएको? हिजो सुशीला कार्की भनेर बनाएन,
मन्त्री बनाएपछि को जान्न त ल भन्नुहोस् त?
खोइ हामी गएनौँ।
तपाईँलाई मन्त्रीको आएको थियो अफर? कुन मन्त्रीमा?
25चोटि हजुर कृषि मन्त्रालय चलायो भनेर 25चोटि आयो।
तपाईँलाई
हो
कृषि मन्त्रीमा अफर आएको थियो।
हो अझ मलाई मात्रै दुईजनालाई।
अहिले त मदन परियार हुनुहुन्छ, अहिले त मदन परियार हुनुहुन्छ उहाँ।
उहाँको कुरा छोड्नुहोस् न, यी सबै विदेशी दलालहरू हुन्, एजेन्टहरू,
अनि 4जना मन्त्रीले धोका दिए, भट्टाभट राष्ट्रमा आए 2जना, बाँकी रहेका 2जना मध्ये उज्यालो नेपाल पार्टीको अध्यक्ष बन्नुभयो कुलमान घिसिङ, महावीर पुन स्वतन्त्र उम्मेदवारीमा म्याग्दीमा गइसक्नुभयो।
यिनीहरू देश र जनताको लागि थिएनन्, यिनीहरू देश र जनताको लागि थिएनन्।
को चाहिँ?
यो सबै विदेशीले बनाइदिएको सरकार हो यो, अनि सेनाले बनाइदिएको सरकार हो।
अनि चुनावमा देश जाने भइसकेपछि चुनावमा होमिनु कुन गलत कुरा भयो र डाक्टर साहब?
कसरी कस्तो
देश चुनावमा जाने पक्का पक्की भइसक्यो, टुङ्गो लागिसक्यो हिजोदेखि, त्यसपछि चुनावमा आउनु ठुलो कुरा भएन त।
उहाँहरूको जिम्मा के हो? होइन, उहाँहरूको जिम्मा के हो?
चुनाव गराउने
बास चुनाव नगरेर अनि दुईटै हातमा लड्डु खोज्ने, उता मन्त्री पनि बन्ने, अनि 2 महिना अगाडि आएर अनि चुनावमा लड्न जान्छु भन्ने
भनेपछि नेताहरूको नियत भएन भन्ने हो।
नियत ठिक छैन।
कसको?
यो जुन अहिलेको जुन सरकारबाट राजीनामा दिएर चुनावमा गयो नि मन्त्री भएकाहरू है, यिनीहरू सबैभन्दा बरु राजनीतिक दलमा के हुन्छ थाहा छ?
हो,
त्यहाँ पार्टी कमिटी हुन्छ, पार्टी कमिटीले विरोध गर्छ होइन। अब उसलाई विरोध गर्ने कोही छैन, मन लागेन राजीनामा दियो, खोइ त जिम्मेवारी पुरा गरे, जिम्मेवारी त पुरा गरेन नि।
या हुँदा हुँदा प्रधानमन्त्रीले राजीनामा दिनु होला भन्ने डर भइसक्यो होइन देशले।
यहाँ त सुशीला कार्कीले राजीनामा दिएन भन्ने डर भयो। यसै हुँदा मैले तपाईँलाई के भने थाहा छ? 2 वर्षपछि नेपालको नाम नरहन सक्छ भने।
कसले नाम निमिट्यान्न, देश बेच्ने बेचुवा को छ यहाँ? तपाईँ कस्तो सङ्गीन र सङ्कटको कुरा गर्दै हुनुहुन्छ यहाँ अहिले यति बेला?
नेपाल कहाँ छ?
छ त तपाईँ, हामी नेपाली त हौ।
कहाँ छ? तपाईँ हामी नेपाली होइन।
को हो त?
तपाईँ अहिले भाषा गर्दै गयो भने तपाईँ इङ्ग्लिसमा बोल्नुहुन्छ, तपाईँ नेपाली बोल्नै जान्नुहुन्न।
बोले त भर्खर, यो नेपाली त भाषा हो, यो देवनागरी लिपि।
यो नेपाली होइन। तपाईँलाई थाहै रहन्छ भाइ।
किन
तपाईँ अहिले लगाएको लुगा के हो?
यो पाइन्ट हो, यो
ल ल तपाईँलाई म देवनागरी लिपि के के भन्नुभयो नि तपाईँले, तपाईँ सुरुवाल काटेपछि के हुन्छ?
जागे हुन्छ, कट्टु हुन्छ।
हो, त्यही भएर तपाईँले नेपाली भाषा बोलिरहनु भएको छैन।
कसरी?
हलो काटेपछि के हुन्छ?
हलो काटेपछि दाउरा हुन्छ।
यस, त्यस्तो त भन्नुहुन्छ तपाईँ। हलो काटेपछि मुङ्ग्रो हुन्छ, बुझ्नुभयो? हलो काटेपछि मुङ्ग्रो हुन्छ। तपाईँले आफ्नो हो यसो भएर नेपालीले नेपाली भाषा पढ्नु पर्यो, इङ्ग्लिस होइन।
कसरी?
मेरो छोरो ब्याचलर पास भइसक्यो, 84 भने कति हो ड्याडी भनेर सोध्छ मलाई। छोरो उहाँ बोर्डिङ स्कुलमा पढाएको, ठुलो स्कुलमा पढाएको, 84 भने कति हो भनेर सोध्छ अब मलाई।
अब बर्बाद भएन लगानी गरेको
अनि लगानी गरेर बर्बाद भएन भने बुझ्नुभयो नि। केही छ सोध्नु हजुर?
भनेपछि भाषै रहेन भन्ने हो।
पहिला भाषा मासेपछि देश मासिन्छ।
डाक्टर साहब यता सुन्नुहोस् न, जस्तै जब काङ्ग्रेस फुट्यो, देउबा दम्पतिले टिकटको लागि कति लबिङ गरेका थिए, टिकट पाएनन्, अन्ततोगत्वा गगन थापाले टिकट दिनु भएन भनेपछि आर्जु देउबा र शेरबहादुर देउबाको टिकट पसलै बन्द भयो, देउबाको एरा अन्त्य भयो भन्छन् क्या?
देउबाको स्वास्नीको त मुखै बाङ्गो हो, देउबाको रक्तै भयो।
माङ्गो
स्वास्नीले मलाई नकुट भन्न पनि भ्याएन। त्यो पहिला गरेका गल्तीका है, त्यो चाहिँ पाप पछि लाग्दैन हजुर, पाप मरेपछि लाग्दैन, पाप जिउँदैमा लाग्छ। लाज छैन, सरम छैन, होइन, इज्जत छैन, होइन। अब के राजनीति गर्नु भाइ, दिक्क लागिसक्यो मलाई त, झ्याउ लागेको छ। त्यो भएर राजनीति कुरा गर्नु है म त्यति मन पराउँदिनँ।
किन मानव जाति राजनीतिबाट टाढा हुन सक्छ डाक्टर साहब?
यो राजनीति गर्ने मान्छे त चोर हो। तपाईँ कति स्वार्थ हुनुहुन्छ थाहा छ? अहिले यहाँ एउटा मन्त्री आयो भने त्यसको पछि पछि लागेर नमस्कार गर्न कुद्नुहुन्छ है, होइन?
म नमस्कार गरेर कुद्दिनँ, तपाईँ कुरा मेरो नगर्नुहोस्, आम जनताको कुरा गर्नुहोस् न।
सबै हो भने
तपाईँ व्यक्ति तोकेर उदाहरण दिनु मन त कुरै मिल्दैन यहाँ, कहाँ मिल्छ?
तपाईँ पनि त्यही हो होइन? म चाहिँ ओर्लिँदा नि ओर्लिनु। यो चोर हुन्, देश लुटेर हुन्, तस्कर हुन् होइन, देशलाई चाहिँ भर्खरमा हालेर होइन, अहिले चाहिँ जनतालाई चाहिँ 93,000 ऋण पुगेको छ, गरिब जनतालाई ऋण लाएर ऋणको ऋण छ होइन। अब यहाँ चाहिँ तपाईँको हेर्नुहोस्, मैले हिजो 2036-37 सालमा गाएको गीत एउटा गाएर सुनाइदिउँ है।
प्लिज गाउनुहोस्।
गरिबलाई धनमाथि धनै छ, गरिबलाई ऋणमाथि ऋणै छ, धनीलाई धनमाथि धनै छ, कोहीको घरमा डाक्टरको चाकरी, कोही चाहिँ मर्छ हस्पिटल नहेरी, गाई त पाल्यो ढुङ्ग्रोमा मै छैन, गरिबको बोलिदिने कोही छैन। अहिले झन् त्यस्तो धेरै।
यो गीत तपाईँको बालेन शाहले गाएको गीतसँग मिल्ने
बालेन शाहले कहाँबाट यस्ता गीत गाउनु त ए गर्छ बालेन शाह, यस्तो गीत के थाहा बालेन शाहलाई?
गरिबको चमेली बोलिदिने कोही छैन भन्ने खालको तपाईँले गीत गाउनु भर्खर अहिले।
बास हो, गीतै त्यही हो। हामीले पहिला पहिला गाउँ पार बस्तीमा गाएको यही हो। नउठी भएन नेपालका दिदी र बहिनी हो, के छ र बाँच्ने आदर कम्मर नकसे हो, के छ र बाँच्ने आदर कम्मर नकसे। फर्केर हेरन विश्वको अरू नारीलाई, फर्केर हेरन विश्वको अरू नारीलाई, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई हो, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई। बुझ्नुभयो? अब अहिलेका गीत प्वाइन्ट लाएर ओठमा लाली लाएर होइन, अनि त्यहाँबाट नाइटो देखिने पोइन्ट लाएर सर्ट पोइन्ट लाएर ठमेलमा घुमेर होइन, यस्तो गीत हामीले त्यो माटोको भाँडोकोमा लाउडस्पिकर फिट गरेर गाउँ गाउँमा तारेको सुरुवाल लाएर राष्ट्रिय जनकलाकार भएको हजुर म हो।
तपाईँ राष्ट्रिय जनकलाकार है, तपाईँ त सम्मानित हुनुभएको छ है डाक्टर साहब।
अनि यो के त हो सर यो?
अनि यो के त, यो के त, यो के हो, यो के हो यो? अनि यो के हो यो?
तपाईँले गीत सङ्गीतको क्षेत्रबाट पनि यो देशलाई धेरै योगदान दिनुभयो डाक्टर साहब।
चाहिन्छ है। सङ्गीतै सागर हो के, सङ्गीतै सामवेद हो के
सामवेद हो सङ्गीत भनेकै, चारवटा वेद मध्येको एक वेद।
हो। पहिला वेद एउटै हो,
पहिला त कुन वेद हो?
पछि आवश्यकताले थपिएको।
पहिला कुन वेद हो?
पहिला चाहिँ तपाईँको ऋग्वेद सृष्टि गर्ने त्यही मात्रै छ, अरू पछि थपिएका हुन्। हो, यसैबाट स्वर्णिम मगरले अर्थको कुरा गर्न सक्दैन भनेको। अर्थ अथर्ववेद, जसले अथर्ववेद पढेको छैन त्यसले नेपालको अर्थको सम्बन्धी ज्ञानै छैन। त्यो विदेशी ज्ञान लिएर हुँदैन। नेपालको होइन अथर्ववेद पढ्नु पर्यो। अथर्ववेद नेताले, जसले राजनीति गर्ने नेताले हल जोत भनेर लेखेको छ वेदमा, कृषि गर भनेर लेखेको छ वेदमा। अनि स्वर्णिम मगरले हलो जोत्छ?
अनि कृषि गर भनेर उहाँले कृषिका योजनाहरू अनुदान दिनदेखि लिएर कृषिको लागि चाहिँ बजारीकरणदेखि लिएर उत्पादनको लागि ग्यारेन्टीदेखि लिएर किसानको जीवन रक्षादेखि लिएर
ए साहब, तपाईँ यस्ता बकबुचे कुरै गर्न आउँदैन तपाईँलाई। तपाईँको पहिला के छ थाहा छ? प्रत्येक ठाउँ ठाउँमा हाट लाग्छ, हाट।
हाट बजार,
प्रत्येक ठाउँ ठाउँमा।
अहिले तरकारी सङ्कलन केन्द्र छ,
अहिले तरकारी सङ्कलन, त्यसैलाई नाम बदलेर गरे हो त्यो सङ्कलन भने के?
कलेक्सन गर्ने, जम्मा गर्ने,
जम्मा गर्ने होइन। अनि त्यो त यहीँ वेदमा छ त, त्यो स्वर्णिम मगरले वेदै पढेको छैन, अथर्व वेदै पढेको छैन, त्यसलाई के थाहा? अनि उहाँ विदेशीको जे छ त्यही बनाउने नेपालमा। नेपाल हेरेर, नेपालको माटो हेरेर, नेपालको जनजीविकाको सवाल हेरेर पो नक्सा कोर्ने हो त।
नक्सा गर्ने हो त होइन?
अमेरिकाको हेरेर कोर्ने यहाँ अमेरिका जस्तो नेपाल बन्न सक्छ? सक्छ? इम्पोसिबल, कहिले सक्दैन। उहाँ गाउँमा बिचरा टालिया सुरा लाएर हिँडिरहेको छ त्यही शेरबहादुर देउवाको गाउँमा होइन। ऊ पनि त बेलायतमा यसो पढाएको होइन, पाँचचोटि मन्त्री भएको, खोइ के ख्यास्यो, खोइ के ख्यास्यो, खोइ।
देउवा भने मन्त्री 5 चोटि प्रधानमन्त्री होइन। ख्यास्यो भन्ने वर्ड नराम्रो होला डाक्टर साहब,
एकदमै राम्रो,
तपाईँ त जनकलाकार हेर्नुहोस् त, अहिलेको जेनजी पुस्तामा त नराम्रो वर्ड हो यो।
एकदमै राम्रो। सुन्नुहोस्, यहाँ सुन्नुहोस्। हो हाम्रो आमा महान हुन्, हो हाम्रो आमा महान, सुन्नुहोस्, हो हाम्रो आमा महान हुन् आकाशको तारा जुन, तर भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन, तर भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन।
गीत गाउनुहोस् न कृपया, गीत गाउनुहोस् न कृपया।
अहिले गहिरोमा बुझ्नुभयो भने तपाईँ धेरै कुरा बुझ्नुहुन्छ होइन। यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। दुई दिन उज्यालो दिएर केही अर्थ छैन। तपाईँको गाम्भीर्यता के हो, विषयवस्तु के हो? टाई सुट लाएर हिँडेर गाडी चढेर ऋण गरेर गाडी ल्याउने, स्वास्नी ओठा लाली ल्याएर गाडी चढ्ने, ठमेल घुम्न आउने, यस्ताले देश बिगार्छन्। तपाईँको सांस्कृतिक परम्परा, धर्म, ऐतिहासिक चिजहरू के हुन् तपाईँको मानस पटलमा घुम्नु पर्यो। बुझ्नुभयो?
डाक्टर साहब, समय र संवादको लागि thank you so much.
हस्, यहाँले पनि समय उपलब्ध गरेको आभार व्यक्त गर्दै बिदा हुन्छ। नमस्ते, नमस्ते।